आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। ओम नमः शिवाय। राति सुतेको समयमा यी 5 चिज आफ्नो साथमा कहिले नराख्नुहोस्। आजको यो नयाँ शीर्षकमा तपाईलाई मुरी मुरी प्रेम र मुरी मुरी माया र सम्झना व्यक्त गर्न चाहन्छु। आजको यो नयाँ विषयवस्तुमा पनि तपाईसँग करिब 10 मिनटभन्दा केही समय बढी रहनेछु। भिडियो अन्तसम्म रहनुहोला। यदि तपाईले राति सुत्ने बेलामा यी 5 चिजलाई साथमा राखेर सुत्नुभयो भने तपाईलाई अत्यन्तै अशुभ हुन्छ। वास्तुशास्त्रले भनेका कुराहरू आजको यो भिडियोमा म तपाईलाई जानकारी दिन लागिरहेको छु। यहाँसम्म कि ती चिजहरू साथमा राख्नु भनेको मृत्युलाई बोलाउनु सरह हो भनेर वास्तुशास्त्रले भनेको छ। आउनुहोस्, आज म यो भिडियोमा अथवा यो भिडियोका माध्यमबाट यस विषयमा तपाईलाई धेरैभन्दा धेरै जानकारी दिने जमर्को गर्नेछु। अहिलेको यो भागदौडको जिन्दगीमा मान्छे यति धेरै व्यस्त हुन्छ कि, यति धेरै व्यस्त हुन्छ कि जसले दिनमा पलभरको चयनको सास लिन पाउँदैन। र जब रात पर्छ हरेक मान्छे चाहन्छ कि आफू शान्तिले सुत्न पाऊँ, शान्तिले निदाउन पाऊँ र राम्रो निन्द्रा परोस्, मान्छे यही चाहन्छ। जसले दिनभरको सारा थकानलाई दूर गर्न सकोस्, हैन त? तर कहिलेकाहीँ तपाईँ हाम्रा ससाना गल्तीका कारणले हामीले हाम्रो समयलाई पनि बर्बाद पारिरहेका हुन्छौँ, जसले गर्दा ठूलो मुसीबत, परेशानी, मतलब यी समस्याहरू, कठिनभन्दा कठिन समस्याहरू झेल्नुपर्ने अवस्था आइदिन्छ। शास्त्र अनुसार प्रत्येक मानिसले आफ्नो खास चिज सुत्ने बेलामा आफूबाट दूर राख्नुपर्छ। आफ्ना खास भनेका, महत्त्वपूर्ण भनेका चिजहरू आफूबाट दूर राख्नुपर्छ भनेर भनेको छ शास्त्रमा। यदि यस्तो वस्तु आफू स्वयंसँग रह्यो भने अथवा यस्तो वस्तु आफूसँग स्वयं दूर नराखेमा तपाईलाई कैयन किसिमका शारीरिक र मानसिक परेशानी र दुःख र समस्या र उल्झनहरू झेल्नुपर्ने स्थिति आइदिन्छ। त्यसैले मेरो समादरणीय मित्र, आज मैले यो भिडियो तपाईका लागि त्यस मानेमा निर्माण गर्न लागेको हुँ। वास्तुशास्त्रमा मुख्य रूपमा 5 वस्तुको वर्णन गरिएको छ, जसलाई हामीले सुत्ने बेलामा टाढा राख्नुमा नै हाम्रो भलाइ छ। आउनुहोस्, आजको यो भिडियोमा यिनै 5 चिजको विषयमा विस्तृत रूपमा तपाईलाई बताउनेछु, जानकारी गराउनेछु। तर त्यसभन्दा पहिले मेरो यो भिडियोलाई एक लाइक गरिहाल्नुहोस्, किनभने अहिले फेरि तपाईले बिर्सिन हाल्नुहुन्छ। र दैनिक यस्तै भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि तपाईले नबिर्सिनुहोला। 5 वस्तु के के हुन् त राति सुत्ने बेलामा आफूसँग राख्न नहुने, आफ्नो नजिक राख्न नहुने, आफ्नो आसपासमा राख्न नहुने चिजहरू के के हुन् त? 1 2 3 4 5 गरेर बताउँछु, भिडियो अन्तसम्म हेर्नुहोला। पहिलो नम्बर, पानीको गिलास। अक्सर मानिसहरू सुत्ने समयमा आफ्नो पानीको गिलास वा बोतल सिरानीमै अथवा सिरानी नजिकै राख्ने गर्छन्, हैन? राति प्यास लाग्यो भने स्वाट्ट ओर तान्यो, निन्द्राकै भरमा त तान्यो अनि पिउन सजिलो हुन्छ भनेर प्राय मान्छेले यस्तो गर्छ। तर यसो गर्दा हाम्रो स्वास्थ्यमा नै शास्त्र अनुसार यस्तो बानीले हाम्रो स्वास्थ्यमा नै गम्भीर असर पर्ने शास्त्रका अथवा शास्त्रमा ऋषि मुनिहरूले बताएका छन्। त्यसैले सुत्ने समयमा कहिल्यै पनि भुलेर पनि आफ्नो पानीको गिलास, बोतल आफ्नो सिरानीमा वा सिरानी नजिकै राख्दै नराख्नुहोला। यस्तो गर्नुलाई गलत भनेर व्याख्या गरेको छ मेरो समादरणीय मित्र। यसो गर्दा चन्द्रदेव क्रोधित हुने भएकाले हाम्रो मनको अशान्ति र बेचैनी बढेर जान्छ, छटपट्टि खटपट्टि एकदम धेरै हुन्छ है। चन्द्रमा रिसाउनुहुन्छ, चन्द्रदेवको रिसानी हुन्छ, जसले गर्दा तपाईको मनस्थितिमा अथवा तपाईको मनमा अशान्ति र बेचैनी बढेर ल्याउँछ, जसले हाम्रो सपना खराब देखिन्छ, चैनको निन्द्रा हराउँछ। त्यसैले यो गल्ती पनि तपाईले नगर्नुहोला। बिस्ताराबाट अलिकति टाढै राख्नु जाति हुन्छ। सिरानी मुनि अथवा सिरानी आसपासमा, अब सिरानी मुनि त बोतल राख्ने कुरा भएन, सिरानीको नजिक राख्ने बानी चाहिँ कहिल्यै पनि नगर्नुहोस्। नम्बर 2, पर्स वा कापी किताब। तपाईले राति सुत्ने बेलामा आफ्नो कापी किताब वा पर्स झोला कहिल्यै पनि सिरानी वा सिरानी नजिक राख्न हुँदै हुँदैन भनेर वास्तुशास्त्रले भनेको छ। म दावाका साथ भन्छु, धेरै मानिसले गर्ने गल्ती हो, तपाईबाट नहोस्, जुन असाध्यै खराब कर्म हो। कति मान्छे त त्यही झोलासँगै निदाउँछन्, त्यही किताबसँगै निदाउँछन् कति मान्छेहरू। यदि तपाईले यस्तो गल्ती गर्नुभयो भने तपाईको अनावश्यक खर्च एकदम धेरै बढ्न जान्छ, फाल्तु खर्च बढ्छ र यसका साथै व्यर्थ धनहानिको चपेटामा सङ्कट दोहोरिन सक्छ भनेर वास्तुशास्त्रमा भनेको छ। यो गल्ती पनि तपाईले नगर्नुहोला। पर्स राख्ने, कापी किताब सिरानी मुनि राख्ने, सिरानीमा राख्ने, यस्तो काम सिरानी नजिकै राख्ने, यो काम बिल्कुलै नगर्नुहोला। नम्बर 3, त्यस्तै तपाईले आफ्नो सिरानी मुनि कुनै म्यागजिन वा पत्र पत्रिका पनि कहिल्यै पनि नराख्नुहोला। सिरानी मुनि कुनै पनि पढ्ने चिजहरू राख्न हुँदैन। अघि भने नि मैले किताब राख्न हुँदैन भनेर, त्यसै गरी तपाईँले राख्न नहुने अर्को कुरा भनेको पत्र पत्रिका, म्यागजिन पनि राख्न हुँदैन। र यस्ता चिजहरू राख्दा मान्छेको जीवनमा धेरै नै उल्टो परिवर्तन भनेको मान्छेको समय चाहिँ उल्टो घुम्छ। राम्रो भइरहेछ भने नराम्रो भइदिन्छ, हैन? नराम्रो भइरहेछ भने अझ नराम्रो भइदिन्छ। त्यसैले यस्तो गल्ती नगर्नुहोला। अब अर्को नम्बर 3 मा गरगहना। दर्शक ब्रेन, जुन चिजले, जुन वस्तुले तपाईको सजावटको काम गर्छ, तपाईको श्रृङ्गारमा ठुलो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ, सुन्दरतालाई बढावा दिन्छ, तिनै गरगहना हाम्रो लागि नोक्सानदायक पनि हुन सक्छ। यदि हामीले आफ्नो गरगहना आफ्नो सिरानी वा सिरानीको साथमा राखेर सुत्छौँ भने, सिरानी निर वा सिरानीको साथै राखेर, सिरानी नजिकै राखेर सुत्छौँ भने हामीलाई असफलता मात्रै मिल्छ। हाम्रो जीवनमा असफलता हाबी हुन थाल्छ। मेरो समादरणीय मित्र, हाम्रो जीवनमा असफलता हाबी हुनु भनेको हाम्रो जीवनबाट प्रगति, सफलता टाढा भाग्नु। त्यसैले त्यो अप्ठ्यारो स्थिति नहोस् भन्नका लागि पनि तपाईले यो गल्ती नगर्नुहोला। मेरो समादरणीय मित्र, सिरानी मुनि वा सिरानीको आसपासमा गरगहना राख्नु भनेको तपाईको जीवनमा बहुत धेरै नकारात्मक क्रिया गरेर छाड्नु। तपाईको जीवनमा असफलता हाबी हुन जान्छ यदि तपाईले यसो गर्नुभयो भने। त्यसैले तपाईले यो गल्ती कहिल्यै पनि नगर्नुहोला। अब त्यसलाई व्यवहारिक जीवनमा जोडेर हेर्ने हो भने पनि सिरानीमा तपाईले गरगहना राख्नुभयो, राति यता पल्टिँदा उता पल्टिँदा त्यो गरगहना के हुन्छ हालत, हैन? सुनको त्यो नाजुक सुन, हैन, भाँचिन्छ, टुट्छ फुट्छ, बिग्रिन्छ। अर्को नम्बरमा फलामजन्य धातु वा सामग्री। फलामजन्य धातुबाट बनेको कुनै पनि सामग्री अथवा कुनै त्यस्तो धातु परधातु हामीले सिरानी मुनि राख्न हुँदैन। जस्तो चाबी, चाबी पनि सिरानी मुनि कहिले पनि नराख्नु होला मेरो समादरणीय मित्र। यसले नकारात्मक ऊर्जाको प्रभाव बढ्छ र मानिसको खराब समयको परिणाम भोग्नुपर्ने स्थिति सिर्जना हुन्छ यस्ता चिजहरू तपाईले सिरानी मुनि राख्दा। त्यसैले यो गल्ती पनि तपाईले नगरेकै राम्रो। नम्बर 5, जुत्ता वा चप्पल। वास्तुशास्त्र अनुसार बेडरुममा अथवा सिरानी नजिकै जुत्ता चप्पल कहिले पनि नलैजानुस्। धन र मन दुवैमा यसले प्रभाव पार्छ मेरो समादरणीय मित्र। महालक्ष्मी कृपा कहिल्यै पनि पर्दैन यसो गर्दा। धनहानि र नोक्सानी मात्र बेहोर्नुपर्ने स्थिति सिर्जना हुन्छ। त्यसैले कहिल्यै पनि बेडरुममा तपाईको बिस्ताराको आसपासमा तपाईले जुत्ता चप्पल नलैजानुहोला। यसले पनि तपाईको घरको वास्तु एकदमै नराम्रो बनाउँछ, वास्तु बिगार्ने काम गर्छ। त्यसैले मेरो समादरणीय मित्र, तपाईबाट यस्तो गल्ती नहोस् भन्नका लागि आज मैले तपाईलाई 5वटा चिजहरू जुन चिजलाई तपाईले टाढा राख्न जरुरी छ। जस्तो मैले भने नि, 1 नम्बर के भने जुत्ता चप्पल तपाईले कहिल्यै पनि आफ्नो बिस्तारामा नलैजानुस्। फलाम जन्ने अथवा फलामबाट बनेका धातु परधातुबाट बनेका कुनै त्यस्ता चिजहरू जस्तो चाबी तपाईले लैजानुहुन्छ, हैन? अब कहिलेकाहीँ औँठी खोलेर सिरानी मुनि राख्ने बानी हुन्छ, यस्ता गल्तीहरू तपाईले नगर्नुहोस्। त्यसै गरी गरगहना पनि कहिल्यै पनि तपाईले आफ्नो सिरानी अथवा बिस्तारा नजिक कहिल्यै पनि नलैजानुहोस्, हैन? यो पनि गर्न हुँदैन। त्यस्तै तपाईले सिरानी मुनि कुनै म्यागजिन पत्र पत्रिकाहरू पनि लैजान भएन, हैन? त्यसै गरी तपाईले पढ्ने पुस्तक लैजान भएन, पर्स वा कापी किताब लैजान भएन, हैन? यस्ता चिजहरू कहिल्यै पनि तपाईले सिरानी मुनि नलैजानु होला। यसले बहुत ठुलो नोक्सानी पुर्याउँछ। पानीको गिलास लगेर राख्ने बानी हुन्छ, पानीको बोतल लगेर राख्ने बानी हुन्छ, यसले पनि तपाईलाई एकदमै नराम्रो प्रभाव पार्ने भएको कारणले गर्दा अलिकति टाढा राख्ने र बेडसँग जोडेर भन्दा पनि बेडमै भन्दा पनि तपाईले अलिकति नजिक टेबल राखेर त्यो टेबलमाथि राख्ने गर्नुभयो भने एकदम राम्रो हुन्छ। यस्तो कामहरू गर्नुहोस् ताकि तपाईलाई राम्रो होस्, तपाईको जीवनमा कुनै पनि बाधा र अडचन। वास्तव आफैमा विज्ञान हो, हैन? यसमा लापरवाही गर्नुभयो भने हामीलाई झन् ठुला समस्या र उल्झनहरू आउँछन्। थाहा नपाउनु अलग कुरा हो, थाहा पाएर थाहा नपाए जस्तो गर्नु चाहिँ ठुलो अपराध हो, जुन भगवानले पनि यसलाई अक्षम्य भन्नुहुन्छ, हैन? नबुझ्नुभन्दा पनि बुझ पचाउनु त ठुलो गल्ती हो, ठुलो अपराध हो नि।
त्यही कारणले गर्दा तपाईले अबदेखि झन् त्यस्ता गल्तीहरू गर्दै नगर्नुहोला। हिजो अन्जानमा भए अब जानेर चाहिँ नगर्नुहोला। यही अनुरोध तपाईलाई गर्न चाहन्छु। आजको विषयवस्तु यहीँ खत्तम हुन्छ। तपाईलाई कस्तो लाग्यो ती सन्दर्भ सामग्री, आज प्रस्तुत गरेको विषयवस्तुमा तपाईको कुनै गुनासो, कुनै राय, सुझाव, मनेसो छ भने तपाईले कमेन्ट बक्समा खर्र लेख्नुहोला। तपाईको सुझाव पर्खेर बस्नेछु। तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया अनुसार नै अगाडि बढ्ने मेरो प्रतिबद्धता सदैव कायम नै छ। सँगै मेरा च्यानलका भिडियोहरू तपाईलाई मन परेको छ भने एक लाइक, एक सेयरसँगै एक सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। म पर्खेर बस्नेछु तपाईको लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको। र अर्को भिडियोमा फेरि अर्को नयाँ विषयवस्तुका साथ भेट्ने बाचा गर्दै अहिले भने छुट्ने अनुमति माग्छु। जय होस्।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।